पछाडिबाट आक्रमण गरेर म 8 दिनसम्म हस्पिटल बसेँ। मेरो एमआरआई भयो, मेरो सिटी स्क्यान भयो, टाउकोभरि रगत जमेको डाक्टरको रिपोर्ट आयो।
अब यस्तो हुनुपर्छ हैन, सकेसम्म
यो सिटी स्क्यान भयो त्यो
हजुर हजुर।
थोरै चोटलाई। अनि यस्तो हुनुपर्छ त्यहाँबाट।
एमआरआईको त्यो हो।
अनि यहाँ गएपछि हड्डी किचेछ भनेको छ।
बाङ्गो देखाएको भागमा यहाँ हड्डी किचेको देखाउनु भएको छ, हड्डी थेप्चिएको र रगत जमेको उहाँहरूले देखाउनु भएको छ।
हजुर हजुर। हजुर हजुर।
मरिङ बिहान जानुभएको 7 बजेतिर घरमा आइपुग्नु भएको थियो। तातो पानी लिएर उता पसल जाँदाखेरि बाटोमा घटना भएको।
त वडा अध्यक्षले केही भन्ने अधिकार छैन, तेरो काम वडाको काम, यो काम तेरो काम होइन, हाम्रो काम हामी गर्छौँ, हाम्रो समयमा गर्छौँ, तँलाई के मतलब भनेर मलाई त्यो खालको प्रतिक्रिया जनाउँदै उहाँहरू ममाथि आइलाग्नुभयो। म साइड लागेँ, पछाडिपट्टिबाट उहाँहरू आएर आक्रमण गरेको मलाई थाहै भएन, म अचेत भएछु।
त्यो जुन बाटो
प्रभातमान श्रेष्ठ भन्ने मुख्य ठेकदार उहाँहरूको अख्तियारी व्यक्ति हो।
कतिको बजेटको थियो?
उहाँहरू 56 देखि 58 लाखको हुनसक्छ। हिजो हामीले कच्ची ग्राभिल गर्दा राम्रो बाटो अहिले तपाईँले बनाउन थाल्नु भएपछि बिगारिदिनु भयो, नाली हालिदिनु भयो, अर्थको काम छोडिदिनु भयो, बिगारिदिनु भयो। मेरो अनुरोध, हाम्रो वडाको अनुरोध, यति जनगुनासो मेटाइदिनुहोस् भन्ने क्रममा मैले अनाहतमा बेकारमा मैले कुटाइ खानु परेको। एउटा आफूलाई सगुन टाइटल नाम सगुन भनेर चिनिने सूर्य श्रेष्ठ, अर्को सुस्मिन श्रेष्ठ हो। नाताले मेरो दाजुभाइ पनि पर्छ उहाँहरू, भाइ भतिजा पनि हो उहाँहरू। मैले शारीरिक उपचार पाएँ तर कानुनी उपचार मैले पाइरहेको छैन। ती अभियुक्त फरार अभियुक्तहरू अहिलेसम्म पक्रन सकेको छैन। ठेकेदारका अख्तियारी व्यक्तिहरूले मलाई पछाडिबाट लात्ती मुक्का हात प्रयोग गरेर मलाई हातपात गरी साङ्घातिक हमला गर्नुभयो, आक्रमण गर्नुभयो र मलाई ढलाउनु भएछ। मैले थाहा पाइनँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सार्वजनिक रूपमा मेरो आफ्नो वडामा रहेका ठेकेदारहरूको कामलाई अघि बढाउनु पर्यो भन्ने प्रक्रियामा मैले यसरी ठेकेदारका व्यक्तिहरूबाट मलाई लुकी छिपी यसरी पछाडिबाट आक्रमण गरेर म 8 दिनसम्म हस्पिटल बसेँ। मेरो एमआरआई भयो, मेरो सिटी स्क्यान भयो, टाउकोभरि रगत जमेको डाक्टरको रिपोर्ट आयो। त्यो रिपोर्ट अनुसार मैले 8 दिनसम्म र उहाँहरूले 72 घन्टा 4 दिनसम्म उहाँहरूले अब्जर्भेसनमा त्यो केसलाई राख्नुहुने रहेछ। मैले 4 दिनसम्म उहाँहरूको पर्खाइमा पनि बेडमा पल्टिरहेँ र अहिले मैले केही यो उपचार, हस्पिटली उपचार मैले शारीरिक उपचार पाइरहेको छ। म अहिले यति बोल्न सक्नेसम्म भएको छु। मेरो टाउकाका रगतहरू फाट्दै गइरहेको छ। तर पनि मैले शारीरिक उपचार पाएँ तर कानुनी उपचार मैले पाएको छैन। मैले अहिलेसम्म कानुनी उपचार पाइरहेको छैन। ती अभियुक्त व्यक्तिहरू फरार रहनु भएको छ, उहाँहरू कहाँ पुग्नु भएको छ थाहा छैन। आज 8औँ दिन भयो। मलाई पनि यो हस्पिटलले कोभिड-19 र कोरोनाको कारणले गर्दाखेरि तपाईँ सुरक्षित हुनुहुन्छ, हामीले PCR पनि गऱ्यौँ, तपाईँ सुरक्षित ठाउँमा बेडमा नजिकै घर छ भने काठमाडौँ वरिपरि आउने जाने गरिदिनु होला। तपाईँको यो महिना दिन लाग्छ यो रगत फाट्नलाई, तपाईँको टाउको दुखिरहने, तपाईँलाई वाकवाक लागिरहने, तपाईँलाई बान्ता भइरहने हुनसक्छ, तपाईँ असाध्यै हाम्रो नजिकमा रहनुहोला। अहिलेलाई यो कोभिडको कारणले गर्दाखेरि तपाईँ वरिपरि नजिक कोठा घर छ भने त्यहाँ बसिदिनु होला भनेर भनिसक्नु भइसकेपछि मैले आज डिस्चार्ज मागेँ र म आज हस्पिटलबाट बाहिर निस्केर तपाईँ पत्रकार मार्फत मेरो कानुनी उपचार, शारीरिक उपचार भइरहेको छ। म एकदम खुसी छु कि मेरो उपचार राम्रो सघन रूपमा भइरहेको छ। मेरो उपचारमा सहयोग गरिदियो भने न्युरो सर्जनका डाक्टर राजेन्द्र श्रेष्ठ, अन्य डाक्टर प्रकाश, डाक्टर भास्कर लगायत सम्पूर्णमा मैले हार्दिक धन्यवाद दिँदै म हस्पिटलबाट बाहिर निस्केँ। मैले शारीरिक उपचार पाएँ तर कानुनी उपचार मैले पाइरहेको छैन। ती अभियुक्त फरार अभियुक्तहरू अहिलेसम्म पक्रन सकेको छैन। उहाँहरूलाई कानुनी कठघरामा ल्याउन, मैले कानुनी उपचार पाउनको लागि कानुनी प्रक्रियामा उहाँहरूलाई ल्याउनको लागि यहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। सिङ्गो मेरो नगर पनि लागिसक्नु भएको छ। सिङ्गो सिन्धुपाल्चोकका साथीहरू, पार्टी नेतागण साथीहरू, सबै साथीहरूको यो चिन्ताको विषय बनेको छ। एउटा जनप्रतिनिधिमाथि साङ्घातिक हमला भएको छ। त्यसले गर्दाखेरि यो मेरो व्यक्तिगत नाता उहाँहरूसँग कुनै सम्बन्ध होइन। के।
व्यक्तिगत नाताले उहाँहरू मेरो नाता पर्छ, अरू कुनै कुरामा मेरो सम्बन्ध थिएन, उहाँहरूसँग मेरो कुनै विवाद थिएन। यो पहिलो घटना अप्रत्यक्ष रूपमा उहाँहरूले मलाई घटाइदिनु भयो। यो विषयमा मेरो चाहिँ उहाँहरूप्रति एकदमै म एकदमै खेद प्रकट गर्न चाहन्छु। छिटोभन्दा छिटो मिडिया साथी मार्फत, पत्रकार मार्फत, सबै पुलिस प्रशासन मार्फत यी अभियुक्त दुईजना हुनुहुन्छ, उहाँहरूलाई छिटोभन्दा छिटो पक्रेर कानुनी कारबाहीमा कानुनी उपचार मलाई दिलाउनको लागि उहाँहरूलाई पत्रकार मार्फत सहयोग गरिदिनु हुनको लागि यहाँहरूलाई मैले हार्दिक अनुरोध गरेँ। अब मैले उहाँहरूसँग कुनै सम्बन्ध राखेको थिइनँ, उहाँहरूसँग कुनै मेरो विभेद थिएन। मैले जनताको काम गर्ने क्रममा, जनताको जनगुनासो सुन्ने क्रममा, मैले अनुगमन गर्ने क्रममा, उहाँहरूलाई दुई शब्द मैले अनुरोध गर्ने क्रममा आज मैले बिना हकमा बेकारमा मैले कुटाइ खानु परेको छ। त्यसले गर्दाखेरि मान्छेले पटक पटक गल्ती गर्छ, गल्तीको सजाय भोग्न पनि पर्छ र केही साथी उहाँहरू भागिरहनु भएको छ। म यही पत्रकार सम्मेलन मार्फत उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले गल्ती गर्नुभएको छ, तपाईँहरू त्यही वडाका बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू कानुनी प्रक्रियामा आउनुहोस्, नभाग्नुहोस्। आजकै दिनबाट तपाईँहरू कानुनी प्रक्रियामा आएर तपाईँहरू सम्पर्कमा आउनुहोस्। तपाईँहरू अब सुध्रिने चान्स पनि मान्छेलाई दिनुपर्छ, सुध्रिनु पनि पर्छ। तपाईँहरूले मान्छे बिग्रिन्छ, बिग्रेर सुध्रिन्छ। कानुनी उपचार पाइसकेपछि, प्रक्रियामा आइसकेपछि तपाईँहरूले न्याय पाउनुहुन्छ तपाईँहरूले पनि, र तपाईँहरू पनि सामाजिक जीवनमा आएर जिउन सक्नुहुन्छ। समाजमा फेरि आएर घुलमिल गरेर हामीसँगै सहकार्य गरेर तपाईँहरू हिँड्न सक्नुहुनेछ। तपाईँहरू नभाग्नुहोस्, तपाईँहरू नडराउनुहोस्, कानुनले तपाईँहरूलाई छोड्दैन, तपाईँहरू जहाँ गए पनि छोड्दैन। कानुनी प्रक्रियामा आउनुहोस् र यसको मलाई कानुनी उपचार मैले पाउनुपर्छ, तपाईँले कानुनी प्रक्रियामा तपाईँहरूले सजाय पाउनुपर्छ, नभाग्नुहोस् भनेर मैले पत्रकार मार्फत उहाँहरूलाई पनि मैले अनुरोध गरेको छु। अब
वडा अध्यक्षज्यू, तपाईँको 8 दिनको बसाइमा अस्पतालमा खर्च पनि भयो होला, त्यो हजुर आफै बेहोर्ने हो कि अब त्यो उनी तपाईँलाई साङ्गीतिक आक्रमण गर्ने हो कि बेहोर्ने, त्यो बारे प्रश्न पारेन।
हजुर हजुर यो बारेमा मैले जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा जाहेरी किटानी मेरो छोरा मार्फत भइसकेको छ र सम्पूर्ण डकुमेन्टहरू पुलिस बानेश्वर प्रहरी मार्फत मैले सम्पूर्ण डकुमेन्टहरू, घटनाका डकुमेन्टहरू, हस्पिटलका डकुमेन्टहरू मैले जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा पठाइसकेको छ। सिन्धुपाल्चोक प्रहरी प्रशासनले उहाँहरूको तीव्र खोज तलास भइरहेको छ। नगरपालिकाले घोर भर्सनाका साथ उहाँहरूको पनि यो खोज तलासमा सहयोग भइरहेको छ। सम्पूर्ण नेतागणबाट भइसकेको छ। म हस्पिटलमा बस्दाको खेरीमा मेरो सम्पूर्ण आज मैले डिस्चार्ज गरेर म फर्किने क्रममा मेरो धेरै खर्च मैले लगभग मेरो 49,800 रुपियाँ हस्पिटल खर्च, बाहिरी औषधि खर्चभन्दा बाहिर 49,000 त्यो खर्च भएको छ। अनि अर्को खर्च एमआरआई, सिटी स्क्यान, अन्य औषधि खर्च गरेर लगभग 70,000 जति खर्च भएको छ। 1,19,000 चान्चुन अहिले खर्च देखेको छ। यो खर्च म आफैले यता कता मेरो भाइ भदा साथीहरूले सहयोग गरिदिएर यहाँ हस्पिटलमा जुटाइदिनु भयो। म त्यही पैसा तिरेर अहिले म हस्पिटलबाट बाहिर निस्केको अवस्था छ। यो खर्च उहाँहरूले बेहोर्नुपर्छ भोलिको दिनमा भन्ने पनि म यहाँ पत्रकार मार्फत राख्न चाहन्छु। र मेरो 8 दिनको बसाइमा मेरो वडामा भएका गतिविधिहरू सम्पूर्ण मैले चाहिँ यो हस्पिटलको बेडबाट पनि हिजो र अस्तिमा सकि नसकी पनि मैले सिफारिसमा साइन गरेर पनि गाउँका जनताहरू आउनुभएको छ सेवाग्राही, त्यहाँसम्म कारबाही कार्यक्रम भयो र मैले मेरो बेडमा गएर पनि जनताको सुतेर पनि जनताको सिफारिस दिन म सक्छु, जनतालाई चाहिँ मैले सहयोग गर्न, सेवाग्राहीलाई सहयोग गर्न सक्छु भन्ने हिसाबले पनि म आज मेरो छोराको गाडीमा घर काठमाडौँबाट म घर जाँदैछु। म घर पुगिसकेपछि डाक्टरको निगरानीमै रहिरहन्छु, उहाँसँग फलोअप गरेर औषधि खाइरहन्छु। रगत बिस्तारै फाट्छ, 7 दिनमा आउनुहोस्, तपाईँको फेरि तपाईँको सिटी स्क्यान गर्न पर्ने अवस्था हुन्छ। हामीले रगत फटाएर अत्याधुनिक औषधि मार्फत तपाईँहरूलाई उपचार गरेका छौँ, सफल हुनुपर्छ। तपाईँको सफल उपचारको शुभकामना पनि भन्नुभएको छ। मैले यसरी उपचार गरिरहेको छु। यहाँ पत्रकार मार्फत, मिडिया मार्फत मैले यो पनि जानकारी गराएँ यहाँहरूलाई।
जुन मान्छेले तपाईँलाई हमला गर्यो ती व्यक्तिहरूको नेचर चाहिँ कस्तो खालको हो?
हजुर,
पहिला पनि त्यस्ता हत्या हिंसा केही थियो कि?
पार्टीगत विभेदको कुराहरू हो कि?
उहाँहरू मैले सुनेको छु पार्टीगत रूपमा यता कता युवासँग पनि रहनु भएको छ अरे नेकपाको भन्ने पनि सुनेको छु। अनि उहाँहरूको नीति नेचर भनेको धेरै अघिल्लो पटकदेखि नै उहाँहरू त्यही चाहिँ कसैले भनेको नटेर्ने, सिङ्गो वडाभरि डर त्रास पनि देखाइरहनु भएको महसुस जनताले गरिरहेको र उहाँहरूको अघिल्लो नेचर हेर्दाखेरि त्यति राम्रो नेचर भएको व्यक्तिहरू त होइन।
उहाँहरूको नाम भन्न मिल्छ?
उहाँहरूको नाम भन्न मिल्छ, एउटा आफूलाई सगुन टाइटल नाम सगुन भनेर चिनिने सूर्य श्रेष्ठ, अर्को सुस्मिन श्रेष्ठ हो। नाताले मेरो दाजुभाइ पनि पर्छ उहाँहरू, भाइ भतिजा पनि हो उहाँहरू। तर हजुर सुस्मिन श्रेष्ठ योभन्दा अगाडि उहाँहरूले मसँग कुनै नराम्रो शब्द गर्नुभएको छैन, कुनै अपशब्द गर्नुभएको छैन, तर एक्कासी त्यो दिन उहाँहरूको माग केही पनि थिएन।
सुस्मिन, उहाँहरूको माग चाहिँ के थियो त्यहाँ?
उहाँहरूको माग चाहिँ के थियो त वडा अध्यक्षले केही भन्ने अधिकार छैन, तेरो काम वडाको काम, यो काम तेरो काम होइन, हाम्रो काम हामी गर्छौँ, हाम्रो समयमा गर्छौँ, तँलाई के मतलब भनेर मलाई त्यो खालको प्रतिक्रिया जनाउँदै उहाँहरू ममाथि आइलाग्नुभयो। म साइड लागेँ, पछाडिपट्टिबाट उहाँहरू आएर आक्रमण गरेको मलाई थाहै भएन, म अचेत भएछु।
त्यो जुन बाटो उपभोक्ता समितिबाट बनेको थियो नि,
होइन हजुर, उहाँहरूकै ठेक्का हो त्यो। एउटा म यो ठेकदारको कम्पनीको नाम मैले बिर्सेँ, कुन कम्पनीबाट दिनुभयो उहाँले, हार्ड कपीबाट हो। प्रभातमान श्रेष्ठ भन्ने मुख्य ठेकदार उहाँहरूको अख्तियारी व्यक्ति हो उहाँहरू।
कतिको बजेटको थियो त्यो
उहाँहरू 56देखि 58 लाखको हुनसक्छ त्यो बजेट।
नगरपालिका?
हजुर, बिलोको बजेट हो त्यो बजेट। असारमा सक्नुपर्ने हो त्यो काम। अहिले कोभिडको कारणले गर्दा समय थपेको छ, हामीले समयसम्म गर्नुहोस्, तर बाटो चाहिँ यो गाडी चल्ने अवस्थामा होस्। हिजो हामीले कच्ची ग्राभिल गर्दा राम्रो बाटो अहिले तपाईँले बनाउन थाल्नु भएपछि बिगारिदिनु भयो, नाली हालिदिनु भयो, अर्थको काम छोडिदिनु भयो, बिगारिदिनु भयो। मेरो अनुरोध, हाम्रो वडाको अनुरोध, यति जनगुनासो मेटाइदिनुहोस् भन्ने क्रममा मैले अनाहतमा बेकारमा मैले कुटाइ खानु परेको अवस्था मैले यहाँहरूलाई जगजाहेर गरेँ।
अरू केही छ पत्रकार साथीहरू?
सर, तपाईँलाई चाहिँ आफू यसरी आक्रमण हुँदाखेरि मैले पनि केही यो ठाउँमा चाहिँ गल्ती गरेको थिएँ र यसरी चाहिँ हुन सक्यो भन्ने केही सम्भाव्यता छ तपाईँसँग त्यस्तो समस्या?
मैले काम गर्दा केही गल्ती हुनसक्छ, तर निर्माणकै प्रक्रियामा चौतारा साँगोचोक गढी नगरपालिका 14 नम्बर वडा सुशासनमा विकास निर्माणमा नम्बरमा परेको वडा हो। यो मैले यो पत्रकार मार्फत यहाँबाट मात्र होइन, सिन्धुपाल्चोकमा पनि हजुरहरूले बुझ्न सक्नुहुन्छ चौतारा साँचो गढी नगरपालिका 14 नम्बर वडा कस्तो भनेर। मेरो उहाँहरूसँग कुनै पनि त्यो ऊ पनि छैन र मैले आफूले कमी कमजोरी गरेको भए उहाँहरू वार्ता मार्फत वडामा आएर शान्ति प्रक्रियामा आएर औपचारिक रूपमा आएर उहाँहरूले मलाई मैले केही कमी कमजोरी गरेको भए मैले भन्ने ठाउँ पाउँथेँ होला, उहाँहरूले मलाई सोध्ने ठाउँ अवसर मिल्थ्यो होला, म त्यसको उत्तर दिन चाहन्थेँ, सक्थेँ। मैले कतिखेर सार्वजनिक सुनाइ कार्यक्रम गरौँ, मेरो वडाको कोभिडको कारणले गर्दा सकिनँ भनेर मेरो डकुमेन्ट पनि तयार भइसकेको छ। मलाई औपचारिक रूपमा मेरो अफिसमा आएर वडा कार्यालयमा आएर उहाँहरूले सोधिदिनु भएको भए, गल्ती औँल्याइदिनु भएको भए मैले पनि सुध्रिने मौका पाउँथेँ होला। तर अनौपचारिक रूपमा मलाई उहाँहरूले यसरी साङ्घातिक हमला गरेको भएको हुनाले मलाई दुःख लागेको छ।
कानुनी बाटो कसरी खोजिरहनु भएको छ यसलाई? अब कसरी अगाडि बढ्नुहुन्छ?
कानुनी बाटोमा एउटा कुरो पत्रकार मित्र साथीहरूले पनि सहयोग गरिदिनुपर्छ। मैले जाहेरी किटानी दिएको छु, मलाई उहाँहरूले काट्ने मार्ने के के भन्नुभएको छ अरे, मैले जाहेरी किटानी दिएको छु। मैले सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयमा आफ्नो जाहेरी किटानी बुझाएको छु। त्यो दिएको मुद्दा अनुसार, त्यो किटानी अनुसार उहाँहरूलाई कारबाही होस्, ठुलो होस् सानो होस्, उहाँहरू कानुनी कारबाहीमा पर्नुपर्छ। आइन्दा परिसकेपछि सुध्रेर आउनुपर्छ भन्ने पनि मैले उहाँहरूलाई ठानेको छु।
जस्तो योभन्दा अगाडि ठेक्का पट्टाकै क्रममा, टेन्डरकै क्रममा तपाईँले बजेट निकासी या त कुनै काममा अवरोध गरेको त्यस्तो थियो?
हजुर हजुर, मैले कुनै काममा अवरोध गरेको पनि छैन। हाम्रो दुईटा सिस्टम छ, एउटा ठेक्का प्रणालीबाट, अर्को टोल विकास प्रणालीबाट छ। टोल विकास प्रणाली र ठेक्का विधिबाट मात्रै काम गरेको अवस्था छ। टोल विकास समिति आफ्नो रफ्तारमा कुदिरहनु भएको छ, ठेक्का विधिबाट गर्ने साथीहरू आफ्नै ठेक्का विधिबाट गरिरहनु भएको छ। तर उहाँहरू पहिलो ठेकदार पनि हो, उहाँहरू अख्तियार प्राप्त पहिलो ठेकदार पनि हो। उहाँहरूले पहिल्यै घाँसमा उहाँहरूले ढुङ्गा चपाउनु भयो र मलाई यो अवस्थामा ल्याइदिनु भयो। मेरो गुनासो चाहिँ यहाँहरू मार्फत मैले यसरी जाहेर गरेँ।
के छ? खासै छैन होला। मेन कुरा आइसक्यो, अब यति नै रहौँ।
ल सर, केही छ भने सिद्धि होइन।
सरको केही छ भने भन्नुहुन्छ।
अब तपाईँ आज घर फर्कँदै हुनुहुन्छ होइन?
हजुर, म घर फर्कँदैछु।
कि तपाईँ अब कानुनी उपचारको निम्ति कानुनको ढोका ढकढकाउन जानुहुन्छ कि फेरि अब होइन स्थानीय तहबाट मिले म त गरौँ, आफन्त पराउनु रहेछ त्यसो गरौँ भन्ने सामसुम पनि हुन सक्ने सम्भावना हुन्छ नि त।
हजुर, म कानुनको ढोका ढकढकाउनु
त्यसलाई कसरी हेर्नु तपाईँको आफ्नो के छ भावना?
एउटा कुरो दुईटा पाटो छ यहाँ पत्रकार ज्यू सामु मैले राख्न चाहेँ। एउटा कानुनी प्रक्रियामा मैले जारी किरण गरिसकेको, अर्को कुरो गाउँघरकै दाजुभाइ पनि भएको हुनाले उहाँहरू सम्पर्कमा आएर हामीले गल्ती गरेको महसुस उहाँहरूले गर्नुहुन्छ भने मिले महत्त्वको कुरो पछाडि राखौँ, यसलाई मिले महत्त्वमा नजाउँ।
मिलोमतोमा जान सक्नुहुन्छ? गल्ती स्वीकार गरे।
अहिले उहाँहरूले दुईटा कारबाही पनि हुनसक्छ उहाँहरूलाई, एउटा सामाजिक कारबाही, एउटा कानुनी कारबाही। समाजमा आएर उहाँहरूले सिङ्गो वडावासी मार्फत, यसै गरी पत्रकार मार्फत उहाँहरूले एउटा त्यो पछाडिको पाटो पनि छ, उहाँहरूले सामाजिक रूपमा उहाँहरूले सामाजिक कारबाही पनि लिन सक्नुहुन्छ। तर मुख्य कुरो चाहिँ कानुनी प्रक्रियाबाटै उहाँहरूले सजाय पाउनुपर्छ, कानुनी उपचार उहाँहरूलाई हुनुपर्छ भन्ने नै हो।
जस्तो सामाजिक कारबाहीको कुरा गर्नुभयो, सामाजिक कारबाही उहाँहरूले
धन्यवाद।
हजुर
माफी मागेपछि तपाईँले माफी दिन सक्छु भन्ने खालको कुरा गर्नुभयो।
हजुर, यो सिङ्गो हजुर
जस्तो त्यो भइसकेपछि फेरि घटना दोहोरिन पनि त सक्छ। आखिर मैले त सामाजिक रूपमा माफी माग्दैमा भइहाल्दो रहेछ भनेपछि फेरि तपाईँलाई अर्को पटक पनि त हमला हुन सक्छ, त्यसमा कसरी जानुहुन्छ अगाडि?
हजुर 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 यो हजुर यो सिङ्गो चौतारा साँगुचोक गढी नगरपालिका 14 नम्बर वडालाई गरेको हमला हो। एउटा जनप्रतिनिधिलाई हमला गर्नु, यति आक्रमण गर्नु भनेको सिङ्गो वडालाई गर्नु हो। सिङ्गो 14 नम्बर वडा मेरा चाहिँ 14 नम्बर वडावासीहरू डर त्रास, कसैको उसमा डर त्रासमा, उसमा कसैको चाहिँ अन्डरमा, कसैको पीडामा बाँच्न पाउनु हुँदैन। सिङ्गो वडावासीले भयभीत वातावरणमा बाँच्न पाउनुपर्छ र हामी सिङ्गो वडावासीको अगाडि उहाँहरू आएर उहाँहरूले सामाजिक हिसाबले के कारबाही हामीलाई पाउँछौँ, पहिले त्यो कारबाही गरी पाऊँ भनेर उहाँहरू भन्नुहुन्छ, आउनुहुन्छ भने उहाँहरूलाई सुध्रिने अवसर चाहिँ छ, त्यो अवसरमा रहेको छ। तर पहिलो कुरो चाहिँ कानुनी उपचार नै उहाँहरूले पाउनुपर्छ, मैले कानुनी उपचार नै पाउनुपर्छ।
काम अब 2 महिना जति भयो नाली काटेको, त्यो नाली काटिसकेपछि बाटो अलिकति नराम्रो हुन गयो। अनि अरू ठेकदारहरूले राम्रो काम गरेछ भन्ने बित्तिकै अनि उसले चाहिँ अलिकति गरेको थिएन, अनि गर्नुपर्छ भन्ने कुरामा यो ठुलो घटना भएको। अब म भन्नु के चाहन्छु भने अब पीडितले न्याय पाउनु पर्यो, अनि यो यस्तो अपराधीहरूलाई कानुन हिसाबले चलाउनु पर्यो। यो सानो घटना भनेर सोच्यो भने सानो घटनाबाट ठुलो घटना भइरहेको छ। यसलाई सानो घटना भन्यो भने भोलि उसको ज्यान जे पनि गर्न सकिन्छ, त्यतिखेर नै मार्छु, तँलाई मारेर छोड्छु भन्ने धम्की नै आएको हो। कोही आफ्नो नातादार भनेर नाता नगाँसौँ। के छ भने कानुनले कोही नाता जोडिँदैन, कोही मान्छेलाई छुटकार पाइँदैन। म यही भन्न चाहन्छु, किनभने मलाई धेरै बोल्नु अहिलेसम्म बोलेको पनि थिएन, बोल्नु पनि त्यति जानिँदैन। हामीले के भन्छौँ भने जो सबैको न्याय बराबर हो, ठुलो सानो जसले जुनै पद भए पनि हामीले भनेको छ कि अब जिल्लादेखिको उहाँ के अरे वडावासीहरूलाई के अरे कस्तो सबै उहाँ जुनै पद हुनेहरूलाई सबैलाई भनिसकेको छ, यो कानुनमा यो सानो घटना होइन ठुलो घटना सोध्नु होला, पीडितलाई न्याय पाउनुपर्छ र अनि अपराधीलाई छानबिन गरेर समाएर चाँडै समाएर के कारवाही हुनुपर्छ भन्ने हामी यो चाहन्छु।
कारबाही हुनुपर्छ भन्ने माग।
मैले त्यति
जस्तो तपाईँ यो घटना हुने बेलामा त्यहीँ वरिपरि कतै हुनुहुन्थ्यो?
म घरमा थियो हजुर, मलाई थाहा थिएन।
यो घटना बिहानको भन्नु भने 7 बजे 8 बजे
कति बेला थाहा भयो तपाईँलाई यो घटनाको बारेमा?
7:30 8 बजीसम्म भित्रको मर्निङ बिहान जानुभएको, 7 बजेतिर घरमा आइपुग्नु भएको थियो।
मर्निङ वाकमा निस्किनु थियो उहाँ।
तातो पानी लिएर उता पसल जाँदाखेरि बाटोमा घटना भएको। अनि यसको छानबिन चाँडै होस्, यति 8 दिन भइसक्यो हस्पिटलमा बसेको। हामी यही धेरै अब उनीहरूले धेरै दिन राख्नुपर्छ भन्ने थियो। हामी यही अब यस्तो यो भएको कारणले हामी चाँडै घरमा नै आराम गर्छु। अब बुढाबुढी हामी सबै घरको मान्छे यसरी बसेको छ, हामी उहीँ आराम गर्छौँ, औषधि लान्छु भनेर नै हामी आएको छु।
घटना हजुरको घरभन्दा नजिकै हो, आसपासमा।
अलि अलि उता टाढै हो बाटोमा।
तपाईँ घटना घटिसक्यो, तपाईँ पुग्नुभयो
म पुगेन सर, मैले उहाँलाई लिएर आउनुभएछ, घरमा ल्याइसकेपछि थाहा भयो। म पुगेन, मलाई थाहा दिने मान्छे भएन,
हस्पिटल देखाउनु,
अहिलेसम्म पक्रिन पनि सकेको रहेनछ दुईजनालाई होइन?
पक्रेको छैन हजुर सर।
फरार छन् उनीहरू है,
हस्पिटलको देखाउनु
हजुर फरारै छ सर, अब भेट्नु सकेको छैन।
उनीहरू फरार छन्।
यो नियम कानुन कहाँसम्म छ? अब उहाँले यो सत्यलाई सत्य, विसत्यलाई विसत्य, के यो राम्रो घटना छानबिन भएर समाउनु सकोस्, सबैको सहयोग पाओस्। हामी यही भन्न चाहन्छु, जसलाई जसलाई परे पनि यो कानुन भनेको सानो नसोध्नु होला, सबैलाई न्याय पाउनुपर्छ।
अपराधीलाई छानबिन भएर साह्रै सजाय पाउनुपर्छ भन्न चाहन्छु।
बिल पर्दैन।
हस् त, नमस्कार।